नमस्कार, स्टार स्पेशलमा स्वागत छ। म लक्ष्मण शर्मा। जेठ 28 गते यता नेपालमा प्राकृतिक विपदका घटनाबाट 108 जना नागरिकको मृत्यु भएको छ। नेपाल सरकारले हरेक वर्ष करोडौं रुपैयाँ विपद व्यवस्थापनमा छुट्याउँदा पनि हरेक वर्ष जसो तथ्याङ्कले नेपालमा विपदका घटनाले नागरिकको मृत्यु बढाउँदै लगेको तथ्याङ्क देखिन्छ। नेपालमा विपद व्यवस्थापनमा सरकारले प्रभावकारी काम गर्न किन नसकिरहेको होला? नेपालमा विपद व्यवस्थापन सम्बन्धी नीतिको अभ्यास कस्तो रहेको छ? नेपालका तीन तहका सरकारले विपद व्यवस्थापनमा के कुरामा ध्यान दिनु पर्ला? यी समग्र विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलको लागि स्टुडियोमा हुनुहुन्छ विपद व्यवस्थापन विज्ञ केशव मरासी। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो नेपालमा चाहिँ पछिल्लो एक महिनामा मात्रै विपदजन्य घटनाबाट 108 जना नागरिकको मृत्यु भइसक्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै अहिलेको जल्दो बल्दो विषयमा जुन तपाईँले कुरा उठान गर्नुभएको छ, यसले अहिलेको वर्तमान अवस्थालाई चित्रण गर्दछ, जुन अहिले हामी एकदमै विपदको सामना गरिरहेका छौँ। नेपालको स्थितिलाई हेर्दाखेरि नेपाल वास्तवमा विभिन्न यो बहुविपदको जोखिमयुक्त क्षेत्रको रूपमा चाहिँ विभिन्न अध्ययन तथ्याङ्कले पनि देखाएको छ, अध्ययन विश्लेषणले पनि देखाएको छ। नेपाल चाहिँ बहुविपदको जोखिमको दृष्टिकोणले विश्वको 20औं स्थानमा रहेको छ। त्यसै गरी अब जलवायु परिवर्तनको एउटा जलवायु परिवर्तन पनि विपद जोखिम विपदको लागि एउटा मुख्य कारक तत्त्वको रूपमा रहेको हुनाले त्यसले पनि तपाईँको चाहिँ चौथो स्थानमा, विश्वमा चौथो स्थानमा जलवायु परिवर्तनको दृष्टिकोणले नेपाल जोखिमयुक्त क्षेत्रमा छ। त्यसै गरी जुन अहिले यो मनसुनजन्य जुन विपदका घटनाहरू भइरहेका छन्, मनसुनजन्य विपदहरू भइरहेका छन्, त्यो मनसुनजन्य विपदको दृष्टिकोणले पनि नेपाल 30औं स्थानमा चाहिँ एकदमै जोखिमयुक्त क्षेत्रको रूपमा चाहिँ देखिएको छ। यो तथ्यले के देखाउँछ भन्दाखेरि नेपाल यस्तै बहुविपद र मनसुनजन्य विपदको दृष्टिकोणले जोखिमयुक्त क्षेत्रमा छ भन्ने कुरा चाहिँ प्रष्ट पार्दछ।
यो नेपालमा पछिल्लो एक महिनामा देखिएको जुन मनसुनजन्य विपदबाट नागरिकको मृत्यु भयो नि, यसमा चाहिँ दोषी को देखिन्छ? वास्तवमा तथ्याङ्क हामीले हेर्दा र त्यो जुन विपदका घटनाहरू भए यसलाई हेर्दाखेरि यसमा दोषी चाहिँ को देखिन्छ?
अब यसमा यस्तो छ, हामीले विपदलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यो प्रकोप, पहिला त हामी प्रकोप र विपदको बारेमा बुझ्न आवश्यक छ, होइन? अब यो एउटा प्राकृतिक श्रृङ्खला हो, जुन चाहिँ प्राकृतिक श्रृङ्खला यो सृष्टि चक्रलाई जुन किसिमले सृष्टि चक्र निरन्तर चलिरहनुपर्छ, यस किसिमका प्राकृतिक प्रकोपका कुराहरू चाहिँ भइरहन्छन्। तर जुन प्राकृतिक प्रकोपपछि चाहिँ जुन त्यो प्रकोपले ल्याउने क्षति, जुन लामो समयसम्म मान्छेले थेग्नै नसक्ने किसिमको क्षतिका घटनाहरू जुन हुन्छन्, त्यो क्षतिका घटनाले चाहिँ हामीलाई विपदको अवस्थितिमा, विपदको स्थितिमा चाहिँ पुर्याउने हो। यसले के हुन्छ भन्दाखेरि चाहिँ यसमा दोषीको अथवा कुन कारणले यो भइरहेको छ भन्दा पनि हामी सबैभन्दा प्रताडित हुने अथवा विपद प्रभावित समुदाय यस सबैभन्दा पहिलो प्रताडित हुने समुदाय हो। र यसको चाहिँ व्यवस्थापन हामीले यसलाई अब दुईटा कुरा छ, हामीले विपदको जोखिमको स्थितिलाई न्यूनीकरण गर्ने अथवा यसलाई चाहिँ अलिकता बृहत रूपमा व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र यसमा समन्वय गर्ने निकायहरूदेखि लिएर जुन प्रभावित समुदायका लागि हामी काम गर्छौँ त्यसमा चाहिँ समन्वय हुन आवश्यक छ र त्यसले चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपमा चाहिँ गाइड गर्छ।
तपाईँ लामो समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र यसै सन्दर्भमा अध्यापन पनि गराउनुहुन्छ। तपाईँ के देख्नुहुन्छ नेपालमा चाहिँ विपद व्यवस्थापनमा जुन हामीले न्यूनीकरण गर्न सक्थ्यौँ अथवा मानवीय क्षतिलाई कम गर्न सक्थ्यौँ, यो चाहिँ भइरहेको छैन। हरेक वर्ष जसो विपदका घटनाले चाहिँ मानिसको मृत्यु चाहिँ बढाइरहेको छ। यो चाहिँ के कारणबाट भएको जस्तो लाग्छ तपाईँलाई?
अहिलेको वर्तमान परिप्रेक्ष्यमा के हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो विकास र विपदलाई बुझ्नुपर्ने देखिन्छ। जुन हामीले चाहिँ विकासलाई जुन किसिमले लगिरहेका छौँ, होइन, हामीले चाहिँ पहिला विपदलाई बुझ्दाखेरि कसरी बुझ्न पर्यो भन्दाखेरि चाहिँ यो विपद एउटा प्राकृतिक प्रकोपले ल्याउने स्थिति त छँदैछ, तर हामीले मानवीय क्रियाकलापहरू जुन किसिमका गर्दैछौँ, मानवीय क्रियाकलापहरू अलि विपद मैत्री क्रियाकलापतिर हामीले ध्यान दिएका छैनौँ, हाम्रो वातावरण मैत्री क्रियाकलापतिर हामीले ध्यान दिएका छैनौँ। दिगो विकासको जुन हाम्रो अवधारणा छ त्यो दिगो विकासको अवधारणा अनुरूप हाम्रा चाहिँ विकासका कार्यहरू सञ्चालन भइरहेका छैनन्। त्यसले चाहिँ हामीलाई चाहिँ विपदको यो जुन किसिमको प्रारूप छ, यो प्रारूप तयार पार्नमा कतै हामी मानव समुदाय नै यसमा चाहिँ उद्वेलित भएका हौँ कि भन्ने देखाउँछ। त्यही भएर मैले के कुरा जोड्न चाहेको भन्दाखेरि चाहिँ यो परिस्थितिमा हामी मानवीय क्रियाकलापहरूलाई चाहिँ विशेष रूपमा यसको चाहिँ एउटा कारक तत्त्वको रूपमा चाहिँ हामी लिन सक्छौँ। जुन किसिमको चाहिँ हामीले चाहिँ यो वातावरणलाई दोहन गरिरहेका छौँ होइन, प्राकृतिक स्रोतहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने सँगसँगै त्यसको चाहिँ समुचित प्रयोगतिर चाहिँ हाम्रो ध्यान गइरहेको छैन, जसले गर्दाखेरि चाहिँ विपदको यो भयावह स्थिति चाहिँ सिर्जना भएको हो भन्न सकिन्छ।
जस्तै तपाईँले विकासलाई र विपदलाई चाहिँ जसरी जोडेर हेर्नुभयो नि, यसलाई हेर्दाखेरि खास विकास र विपदको चाहिँ सम्बन्ध चाहिँ के रहेको हुन्छ र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ विकास कसरी अगाडि बढाउनु पर्ने हो?
अब हाम्रो अहिलेको विकासको परिस्थितिलाई हामीले हेर्दाखेरि चाहिँ हाम्रो विकास अब सबैले भन्ने गरेको स्थितिमा अहिले के छ भन्दाखेरि ठ्याक्कै हामी अहिले यो मनसुनको स्थितिमा छौँ। जेठ 28 गते पछि जुन चाहिँ तपाईँको 120 दिन मनसुनको एकदमै व्यापक रहने दिन हो र त्यसमध्ये नेपालको एउटा परिप्रेक्ष्यमा के छ, नेपालको मनसुनी अवस्थालाई पनि हामीले यदि विश्लेषण गर्ने हो भने जम्मा मनसुनको तपाईँको 80% वर्षा यही समयमा हुने गर्छ। र ठ्याक्कै स्थिति के पनि छ भन्दाखेरि नेपालको चाहिँ विकासको चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने, विकासको गति हेर्ने हो भने पनि विकासको अधिकांश समय हामी यही ठ्याक्कै असार साउनको यो बर्खे विकासको रूपमा चाहिँ अगाडि बढाउँछौँ। यो बर्खे विकासको रूपमा, डोजरी विकासको रूपमा जुन किसिमले हामीले अगाडि बढाइरहेछौँ, यसले विपदलाई चाहिँ विपद र विकास एकअर्काका चाहिँ तपाईँको चाहिँ कतिखेर यसको सकारात्मक समन्वय हुनुपर्ने हो, तर बढी नकारात्मक समन्वय भयो। हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ विपदलाई चाहिँ बुझेर हामीले विकास गर्नुपर्ने हो, वातावरण मैत्री विकास गर्नुपर्ने हो। तर कस्तो भइरहेछ भन्दाखेरि हामीले गरेको विकासले विनाशलाई हैन, विपदलाई उद्वेलित गर्न अथवा विपदलाई ल्याउनका लागि चाहिँ झन् चाहिँ त्यसले चाहिँ एउटा प्रमुख कारक तत्त्वको रूपमा लिइरहेको छ। त्यही भएर जहिले पनि के हुनु पर्यो भन्ने जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ विकास र विपदको चाहिँ एउटा अनुनासिक सम्बन्ध हुन पर्यो हैन। हामीले चाहिँ विपद मैत्री विकासमा जोड दिन पर्यो हैन। त्यो कुराहरूलाई चाहिँ हेर्नुपर्छ, न कि तपाईँको चाहिँ विपद र विकास चाहिँ एकदम चाहिँ उत्तर दक्षिण जस्तो भएर होइन कि यिनीहरू चाहिँ एक अर्कामा सम्बन्धित रहेर हामीले विपदले ल्याउने विनाशलाई बुझेर चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै आम नागरिकले बुझ्ने भाषामा भन्दा तपाईँले अघि उल्लेख गर्नुभयो नि, नकारात्मक ढङ्गले चाहिँ हामीले विकास गरिरहेका छौँ जसले चाहिँ विपदलाई चाहिँ निम्त्याइरहेको छ भनेर भन्नुभयो नि। अब यसले सकारात्मक रूपमा अगाडि बढाउन अथवा विपद निम्तिन नदिनका लागि चाहिँ हामीले अवलम्बन गर्नुपर्ने विकास नीति चाहिँ कस्तो रहन्थ्यो?
अब यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले पहिला त हाम्रो अहिले हाम्रो दिगो विकास लक्ष्यको हामी दिगो विकास लक्ष्य अनुरूप अगाडि बढिरहेका छौँ। 2030 सम्म हामीले 17वटा दिगो विकास लक्ष्यका विभिन्न लक्ष्यहरूमा रहेर हामीले विकासका क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्ने हो होइन। अब त्यो अनुसार चाहिँ हाम्रा चाहिँ योजनाबद्ध क्रमिक विकासहरू चाहिँ जोडिनु पर्ने हो। तर हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ विकासलाई हामीले केवल चाहिँ भौतिक विकासको रूपमा मात्र हेरिरहेका छौँ होइन। त्यो भौतिक विकासले तपाईँको चाहिँ कस्तो गराइरहेको अवस्था छ भन्दाखेरि चाहिँ त्यसले हाम्रा तत्कालिक आवश्यकताहरू त पुरा गर्छ नै, तर दिगो विकासको जुन हाम्रो मुख्य उद्देश्य हो, हाम्रा अहिलेका आवश्यकताहरूलाई पनि परिपूर्ति गर्दै भावी सन्ततिको सुरक्षित अवस्थालाई पनि हामीले चाहिँ सुनिश्चित गर्ने किसिमको विकास गर्नुपर्ने हो। त्यसमा चाहिँ हाम्रो त्योतिर हाम्रो चाहिँ ध्यान गइरहेको छैन र जसले गर्दाखेरि विकास र यो विपदको चाहिँ विपद र विकास बिचको जुन यो किसिमको चाहिँ सम्बन्ध छ त्यो सम्बन्ध बढी नकारात्मक देखिएको जस्तो लाग्छ।
यो हुनुको पछाडि जुन चाहिँ नकारात्मक सम्बन्धको हामीले कुरा गऱ्यौँ, यो हुनुको पछाडि चाहिँ कारक तत्त्व अथवा सरकारले लिएको नीति चाहिँ कति जिम्मेवार छ र यसलाई चाहिँ समन्वयात्मक भूमिका निर्वाह गराउनको लागि, समन्वय गर्नको लागि चाहिँ सरकारले के गर्नु पर्थ्यो?
अब यसमा के गर्नुपर्छ भन्ने कुरामा चाहिँ सबैभन्दा पहिले त हामीले दिगो विकास अनुरूप हामीले चाहिँ विकासका क्रियाकलापहरूलाई सही समयमा वातावरण मैत्री तरिकाले दिगो रूपमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल भनेको चाहिँ सरकार, राज्यका विभिन्न जुन विकासका चाहिँ जुन संभागहरू छन् ती संयन्त्रहरू चाहिँ त्यसरी परिचालित हुनुपर्छ जस्तो लाग्छ। जस्तै के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै यो असार साउनको महिना जुन चाहिँ सबैभन्दा पिक सिजन, जुन चाहिँ अहिले मनसुन सुरु भइसकेपछिको जुन यो अहिले स्थिति छ, यसैमा हामीले चाहिँ हाम्रा चाहिँ वार्षिक चाहिँ हाम्रो चाहिँ जुन आर्थिक वर्ष छ त्यो आर्थिक वर्षलाई सक्ने गरी विकास गर्छौँ होइन। तर त्यसमा चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि पहिलेदेखि नै अलि विकासका जुन हाम्रा क्रियाकलापहरू छन् तिनलाई चाहिँ हामीले चाहिँ अलिकता समयअनुसार त्यसलाई चाहिँ लागू गर्नु पर्यो होइन। न कि चाहिँ तपाईँको बर्खाको टाइममा अथवा चाहिँ विकासका लागि विकास नभएर हामीले चाहिँ विकास साँच्चीकै चाहिँ जनताका लागि हुनुपर्ने विकास चाहिँ के हो भन्ने किसिमको कुराहरू बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्छु।
अब यो नेपालमा चाहिँ जुन चाहिँ विपद व्यवस्थापन सम्बन्धी नीतिगत तहमा हुने कामहरू छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसले चाहिँ अन्तर्राष्ट्रिय अनुकरणलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ?
अब यसमा यस्तो कस्तो किसिमको अवस्था छ भन्दाखेरि हामी विपद जोखिम व्यवस्थापनको जुन अवस्थामा छौँ यसमा हामीलाई यो विपद व्यवस्थापनको अवस्थालाई बुझ्न केही अन्तर्राष्ट्रिय जुन हाम्रा चाहिँ अवस्थाहरू छन् तिनलाई पनि अवधारणाहरूलाई हामीले बुझ्नुपर्छ। हाम्रो चाहिँ सेन्डाई फ्रेमवर्क भन्छ, जुन चाहिँ जापानको सेन्डाईमा चाहिँ यो विपद व्यवस्थापन, विपद जोखिम व्यवस्थापनको सबै कुरालाई चाहिँ समेट्ने गरी एउटा एकदमै यो सेन्डाई फ्रेमवर्कको रूपमा चाहिँ विश्वव्यापी रूपमा आएको थियो। त्यसले खासमा चारवटा प्राथमिकता क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विपद जोखिम व्यवस्थापनलाई बुझ्नुपर्छ भन्ने कुरामा जोड दिएको छ होइन। अब नेपाल सरकार पनि त्यसमा चाहिँ प्रतिबद्ध रूपमा रहेको छ। अब चारवटा प्राथमिकता प्राप्त क्षेत्र के हुन् भन्ने कुरामा चाहिँ यो चाहिँ सबै क्षेत्रमा लागू हुन्छ। जस्तै तपाईँको चाहिँ सुरुमा चाहिँ विपद बारेको बुझाइ, विपद बारेको बुझाइ चाहिँ तपाईँको नीतिगत लेभलमा पनि हुन पर्यो र त्यो अभ्यासगत लेभलमा पनि हुन पर्यो होइन। पोलिसी इन्टु प्र्याक्टिसको कुरा त्यो चाहिँ हुन पर्यो होइन। अर्को भनेको यो विपदको बारेमा बुझाइ गरिसकेपछि दोस्रो प्राथमिकता प्राप्त क्षेत्र भनेको शासकीय स्वरूपमा पनि विपदको बुझाइको कुराहरू चाहिँ अगाडि बढ्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ प्राथमिकता क्षेत्र नम्बर 2 मा भनेर भनिएको छ होइन सेन्डाई फ्रेमवर्कले। त्यसपछि तपाईँको चाहिँ सेन्डाई फ्रेमवर्कको प्राथमिकता क्षेत्र नम्बर 3 ले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ उत्थानशील, विपद उत्थानशील। अब हामीले चाहिँ विपद त यस्तो आपद विपदहरू बेलामा आइपर्छ होइन, त्यो हाम्रै कारणले आउँछ अथवा प्राकृतिक कारणले पनि सिर्जित भएर आउँछ, तर त्योबाट हामी कसरी बाउन्स ब्याक बेटरको पोजिसनमा पुग्ने हो त्यो किसिमले पनि विपद उत्थानशीलतामा हामीले जोड दिनुपर्छ। विपद प्रभावित समुदायलाई पनि उनीहरूको चाहिँ उत्थानशील, उहाँहरूको चाहिँ तपाईँको जीविकोपार्जनलाई पनि पहिलेकै अवस्थामा पुनरावृत्ति गर्नुपर्छ भन्ने किसिममा जोड दिएको छ होइन। अनि प्राथमिकता नम्बर 4 मा गएर तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ यो हामीले विपदको पूर्व तयारी सँगसँगै होइन, विपदको चाहिँ पुनर्लाभ सँगसँगै विपदको प्रतिकार्यको कुराहरूमा चाहिँ समन्वयकारी भूमिकाले चाहिँ पहिलेको भन्दा एकदमै राम्रो स्थितिमा चाहिँ लग्नुपर्छ भन्ने कुराहरूलाई जोडिएको छ। यो सेन्डाई फ्रेमवर्कले जुन किसिमको एउटा चाहिँ हामीलाई अवधारणा दियो त्यही अवधारणामा रहेर हामीले चाहिँ विपद जोखिम तपाईँको चाहिँ व्यवस्थापन राष्ट्रिय तपाईँको चाहिँ फ्रेमवर्क पनि हामीले चाहिँ तयार गऱ्यौँ होइन। त्यो तयार चाहिँ 2030 सम्मको लागि भनेर 2018 देखि 2030 सम्मको त्यो अवधारणा पनि बनाइयो। यसले चाहिँ तपाईँको चाहिँ तिनै कुराहरू जुन अघि नै हामीले चारवटा प्राथमिकता प्राप्त क्षेत्रहरू भन्यौँ त्यसैमा रहेर हाम्रा विपद जोखिम व्यवस्थापनका अभ्यासहरू हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ जोड दिएको छ। मैले यो कुरा एउटातिर जोडेँ भने अर्कोतिर तपाईँलाई जोड्दै गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालको संविधान 2072 सालको महाभूकम्पपछि महाभूकम्प एउटा ठुलो विपदको रूपमा रह्यो र त्यो विपदले सबै राजनीतिक दलदेखि लिएर सबैलाई चाहिँ जोडेर एउटा चाहिँ त्यो अवस्थामा चाहिँ संविधान जारी भयो र संविधानमा पनि प्रष्ट रूपमा विपद जोखिम व्यवस्थापनको कुरा चाहिँ ल्याइएको छ। त्यो सबैभन्दा राम्रो उपलब्धि पनि हो। तपाईँको चाहिँ हाम्रो भाग 4 मा गएर तपाईँको चाहिँ धारा 51 मा तपाईँको चाहिँ राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ धारा 51 को चमा विकास सम्बन्धी नीति छ। त्यहाँ पनि के भनिएको छ प्रष्ट रूपमा भन्दाखेरि दिगो विकास र वातावरण मैत्री विकासमा जोड दिनुपर्छ सरकारले भन्ने कुरा प्रष्ट रूपमा राखिएको छ। त्यो सँगसँगै धारा 51 को 6मा तपाईँ जानुभयो भने चाहिँ तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधन सम्बन्धी नीति छ। त्यसमा पनि प्रष्ट रूपमा के भनिएको छ भन्दाखेरि चाहिँ विपद पूर्व तयारी, विपद प्रतिकार्य, विपद पुनर्लाभ र विपद चाहिँ पुनर्स्थापनाका चरणहरू सबै चाहिँ समेटेर चाहिँ विपद व्यवस्थापन गर्नुपर्ने भन्ने कुरालाई पनि उल्लेख छ। यसरी यो कुरा मैले प्रष्ट रूपमा के राख्न खोजेको भन्दाखेरि चाहिँ संविधान तह पनि हामी चाहिँ यो विपद जोखिम व्यवस्थापनको कुरोलाई अगाडि बढाउनु पर्छ भनेर चाहिँ नीतिगत रूपमा संविधान मूल कानुनमा पनि व्यवस्थापन गरिएको छ। त्यो हाम्रो संविधानको मूल कानुन पश्चात पनि हाम्रा विपद जोखिम व्यवस्थापन ऐन 2074 आयो होइन, तपाईँको चाहिँ 2075मा तपाईँको रणनीति आयो, त्यो सँगसँगै अन्य किसिमका तपाईँको चाहिँ विभिन्न चाहिँ मार्ग निर्देशनहरू आए जसले चाहिँ हामीलाई विपद जोखिम व्यवस्थापनलाई नीतिगत रूपमा चाहिँ सबलीकरण गर्नुपर्छ र त्यसलाई कार्यान्वयन तहमा पनि लग्नुपर्छ भनेर विशेष जोड दिइएको अवस्था हो।
अब यो हामीले कुरा उल्लेख गरिरहँदाखेरि संविधान अथवा कानुन त हामीले विपद व्यवस्थापनलाई चाहिँ एक रूपमा चाहिँ उल्लेख गरेका छौँ र त्यसलाई कार्यान्वयनमा पनि लगेका छौँ। तर आम नागरिकमा विपद भनेको के हो, कति प्रकारको हुन्छ, त्यसलाई चाहिँ विपद भन्ने, केबाट जोगिन चाहिँ कस्ता कामहरू गर्नुपर्ने भन्ने नै आम नागरिकमा चाहिँ ज्ञान छैन।
एकदमै एकदमै राम्रो कुरा उठाउनुभयो तपाईँले। जुन चाहिँ हाम्रो यो अहिले मैले अघि न तपाईँलाई पृष्ठभूमिमा राख्दै गर्दाखेरि मैले के कुरा बताउन खोजेको भन्दाखेरि चाहिँ संविधानतः र नीतिगत रूपमा हाम्रो विपद व्यवस्थापनको बुझाइमा एकदमै राम्रो चाहिँ नीतिगत रूपमा बुझेको देखिन्छ होइन तपाईँको चाहिँ। तर समुदाय स्तरमा र जुन कार्यान्वयनको तहमा हेर्दाखेरि विपद व्यवस्थापन भन्ने बित्तिकै केवल चाहिँ राहत उद्धार, अहिलेको यो परिस्थितिमा चाहिँ यो विपद प्रतिकार्य गर्नु, विपद प्रतिकार्य गर्नु भन्ने मात्र बुझाइ छ कि तपाईँको राहत उद्धार गर्नु अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ खोज उद्धार गर्नु, यस्ता किसिमका कुराहरू, अनि चाहिँ राहत वितरण गर्नु, यो कुरालाई मात्र जोड दिएको छ। खासमा विपद व्यवस्थापन भन्नाले यही एउटा कुरामा मात्र जोड दिने होइन। विपदका तीन स्थिति हुन्छन् होइन, तपाईँको विपद अघिको स्थिति, त्यसपछि विपद भइरहेको बेलाको स्थिति र विपद पश्चातको स्थिति हो। हामी विपद अघिको स्थितिलाई चाहिँ पूर्व तयारीका कुराहरूमा जोड्न सक्छौँ, पूर्वानुमानका कुराहरूमा जोड्न सक्छौँ होइन। विपद भइरहेको बेलामा हामीले गरेका कुराहरू जुन छ त्यो विपद भइरहेको बेलामा हुन सक्छन्। हामीले खोज तथा उद्धार गर्छौँ, राहतको कुराहरू गर्छौँ होइन, तत्काल तपाईँको चाहिँ पुनर्लाभका कुराहरू पनि गर्छौँ र विपद पश्चातका कुराहरूमा पनि हामी पुनर्लाभ र पुनर्स्थापनाका कुराहरूमा पनि जोड दिनुपर्छ। यसरी हामीले ओभरअल विपद व्यवस्थापनको चक्रलाई हामीले बुझ्न सक्यो भने मात्र विपद व्यवस्थापनको ओभरअल व्यवस्थापन हामी गर्न सक्छौँ। नभए हाम्रो बुझाइ चाहिँ केवल चाहिँ राहत र उद्धार दिनु, राहत वितरण गर्नु र खोज तथा उद्धार मात्र गर्नु विपद हो भन्ने बुझाइ भयो भने यसले चाहिँ हामीलाई चाहिँ विपद व्यवस्थापनमा काम गर्न र यसलाई कार्यान्वयन तहमा लग्न एकदमै असहज स्थिति चाहिँ रहन्छ।
अब नेपालमा चाहिँ विपद व्यवस्थापनको मुख्य जिम्मेवारी लिएको निकाय चाहिँ गृह मन्त्रालय हो।
एकदम।
गृह मन्त्रालय मात्र जिल्ला प्रशासन कार्यालय हुँदै स्थानीय तह मार्फत पनि विपद व्यवस्थापनका कार्यहरू हुँदै आइरहेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ? नेपालले अङ्गीकार गरेको जुन विपद व्यवस्थापनको जुन कार्य सञ्चालन अथवा सङ्गठनात्मक संरचना छ नि, यो उपयुक्त छ अथवा यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ?
अब यसमा अघि नै हामीले नीतिगत कुराहरू भन्यौँ। म भर्खरै मात्र एउटा अन्तर्राष्ट्रिय विपद व्यवस्थापन तालिममा सहभागी हुने मौका पाएको थिएँ युरोपमा, नेपालको तर्फबाट छनौट भएर प्रतिनिधित्व गर्दै। त्यहाँ चाहिँ मैले नेपालको चाहिँ तपाईँको चाहिँ विपद व्यवस्थापनमा नीतिगत अभ्यासदेखि लिएर चाहिँ हाम्रा चाहिँ यस्ता किसिमका चाहिँ संस्थागत व्यवस्थाहरू पनि छन् भनेर म आफूले प्रेजेन्टेसन गर्दाखेरि त्यहाँका चार देशका जुन सहभागीहरू थिए उनीहरूले ताली पिटेका थिए कि तपाईँहरूको कति राम्रो अभ्यास, हामी दक्षिण एसियामै नीतिगत व्यवस्था र संस्थागत व्यवस्थामा हामी अब्बल छौँ भनेर उहाँहरूको बुझाइ थियो। तर म यो विपदकै भाषामा तपाईँलाई भन्न चाहन्छु, हामीसँग नीतिगत व्यवस्था बाढीको रूपमा छ होइन, तपाईँको चाहिँ हाम्रा संस्थागत व्यवस्था पनि बाढीका रूपमा छन्, तर हाम्रो कार्यान्वयनको अवस्थामा भने खडेरीमा छौँ हामी। ठ्याक्कै यसलाई यसरी बुझ्दा चाहिँ यो ठ्याक्कै बुझाइ हुन्छ जस्तो लाग्छ। त्यो कसरी छ भन्दाखेरि चाहिँ हामीलाई संविधान तह अहिले हामी तीन तहको सरकारमा छौँ होइन। तपाईँको चाहिँ सङ्घीय, त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रादेशिकदेखि लिएर हाम्रो स्थानीय तहमा छौँ।
प्रदेश,
तीन तहको संरचनामा पनि विपदलाई मुख्य रूपमा चाहिँ हेर्ने हो भने तपाईँले 7, 8 र 9 अनुसूची, संविधानको अनुसूचीमा जाने हो भने विपद व्यवस्थापन साझा सूचीको रूपमा पनि छ, तपाईँको चाहिँ एकल अधिकारको रूपमा स्थानीय तहले आफैले चाहिँ विपद व्यवस्थापनलाई आफ्नो स्थानीय नीति नियम गरेर पनि व्यवस्थापन गर्नुपर्ने भन्ने किसिमको छ।
एकल अधिकार।
अब यहाँनिर चाहिँ समन्वयकारी, हामी चाहिँ समन्वय हाम्रो सबैभन्दा संविधानको एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो, तर त्यसैमा हामी चुकिरहेका छौँ होइन। हाम्रो चाहिँ सङ्घीय तहमा हेर्ने हो भने विपद व्यवस्थापन हेर्ने मुख्य चाहिँ तपाईँको लाइन मिनिस्ट्रीको रूपमा गृह मन्त्रालय छ। अहिले चाहिँ तपाईँको विपद जोखिम व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर चाहिँ एउटा चाहिँ स्पेसलाइज एजेन्सी जसले चाहिँ यो विपदलाई चाहिँ ओभरअल रूपमा हेर्न सकियोस् भन्ने 2074 को ऐनपछि यो व्यवस्था गरिएको, एउटा अधिकार सम्पन्न तरिकाले गर्नुपर्छ विपदको व्यवस्थापन भन्ने किसिमको। तर त्यसमा पनि तपाईँको चाहिँ फेरि चाहिँ विषयगत विशेषज्ञको रूपमा कमी रहेको अवस्था छ होइन। त्यो सँगसँगै प्रदेश स्तरमा पनि तपाईँको चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा, त्यसै गरी तपाईँको चाहिँ जिल्ला स्तरमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा विपद व्यवस्थापन समितिहरू रहेका छन्। र स्थानीय स्तरमा तपाईँ जाने हो भने चाहिँ नगरपालिका प्रमुख र गाउँपालिका अध्यक्षको अध्यक्षतामा पनि संरचनाहरू चाहिँ संरचनागत व्यवस्था छ। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यी संरचनाहरू हामीसँग व्याप्त भए, तर संरचना बिचको समन्वयकारी भूमिका हाम्रो केवल प्रतिकार्यमा मात्र भयो होइन। प्रतिकार्य आफैमा महत्त्वपूर्ण हुनपर्छ, तर प्रतिकार्यमा हामीले प्रतिकार्य गर्दै गर्दाखेरि यो पनि भुल्न हुँदैन कि विपदका सबै स्टेजहरूलाई हामीले कभर गरौँ होइन। त्यसमा चाहिँ अनि पूर्व तयारी अथवा पुनर्निर्माण गर्दाखेरि एकले अर्को संस्थालाई देखाउने, पोइन्टिङ आउट गर्ने, यो संस्था मार्फत हुन्छ अथवा यो संयन्त्रले गर्ने हो भन्ने किसिमको बुझाइ भयो भने त्यसले चाहिँ हाम्रो ओभरअल व्यवस्थापनमा कठिनाइ ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अब यसलाई चाहिँ प्रभावकारी बनाउनको लागि जुन चाहिँ तीन तहका सरकारले बनाएका संरचनागत सङ्गठनहरू छन्, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आम नागरिक तहमा चाहिँ विपद व्यवस्थापनलाई चाहिँ प्रतिकार्य होस्, पूर्वतयारी होस्, पुनर्निर्माण होस्, त्यसमा चाहिँ सक्रिय बनाउन र विपद व्यवस्थापनबाट हुने क्षति न्यूनीकरणको लागि चाहिँ के गर्नु पर्ला त?
अब यसमा हामीले सबैभन्दा हाम्रो महत्त्वपूर्ण कुरा, हामीले जोड दिनुपर्ने कुरा नै के हो भन्दाखेरि चाहिँ अहिले हामी यस्तो यो विषम परिस्थितिमा छौँ जहाँ चाहिँ हामीले प्रतिकार्यमा जोड दिनु त छँदैछ होइन। खोज तथा उद्धारदेखि लिएर राहतदेखि लिएर तत्काल पुनर्लाभका कुराहरूमा हामी जानु नै पर्छ। तर यसमा चाहिँ यो कुरामा विशेष जोड दिन सबै तहका निकायबीचको समन्वय, सहकार्य र साझेदारी हुन अति आवश्यक छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि चाहिँ अहिले यसो हेर्नुभयो भने, तपाईँले अहिलेको सिनेरियो हेर्नुभयो भने, विपदको सिनेरियो हेर्नुभयो भने सबैभन्दा पहिलो रेस्पोन्डर भन्छौँ हामी होइन, प्रतिकार्य कार्यकर्ता भनौँ अथवा सबैभन्दा पहिलो प्रभावित हुने समुदाय भनेको स्थानीय स्तरमा रहन्छ र स्थानीय तहले त्यो कुराको जिम्मेवारी बोध पनि गरेको छ। तपाईँहरू कति केही हुँदै नभएको भन्ने चाहिँ होइन, तर केही तपाईँको स्थानीय तहहरूले यति राम्रो विपद व्यवस्थापनका अभ्यासहरू गरेका छन्, जस्तै उहाँहरूले विपद व्यवस्थापन कोषै खडा गरेका कुराहरू पनि छन् होइन। त्यो चाहिँ ऐन नियमअनुसार उहाँहरूले खडा पनि गर्नुभएको छ। त्यो विपद व्यवस्थापन कोष मार्फत चाहिँ विभिन्न क्रियाकलाप अगाडि बढाउनु भएको छ। अहिलेको यो अवस्थामा खोज तथा उद्धार राहतमा वितरण पनि गर्नुभएको छ। त्यो सँगसँगै उहाँहरूले आफ्ना विकास प्रक्रियाहरूमा पनि अहिलेको यो ठ्याक्कै उहाँहरूको विकास प्रक्रिया, विकासको जुन योजना छनौटको प्रक्रिया थियो त्यसमा पनि उहाँहरूले चाहिँ विपद व्यवस्थापनलाई र जलवायु परिवर्तन अनुकूलन, विपदजन्य चाहिँ तपाईँको चाहिँ विपदको स्थिति सिर्जना गर्ने जलवायुजन्य प्रकोपहरूको पनि योजनाहरू चाहिँ समावेश गर्नुपर्छ भनेर मूल प्रवाहीकरण गरेको स्थिति पनि छ। अब त्यो सँगसँगै स्थानीय तहमा तपाईँहरूले हेर्ने हो भने चाहिँ उहाँहरूले सचेतनाका क्रियाकलापहरू पनि अगाडि बढाएको स्थिति छ। त्यो सँगसँगै सँगै हामी चाहिँ सरकारवाला निकायहरू, विभिन्न गैर सरकारी निकायहरू, विकासका साझेदारहरू होइन, त्यसमा चाहिँ विभिन्न सञ्जालहरू, विपद सम्बन्धी विपद पूर्व तयारी सञ्जाल भन्ने छ डिपिनेट, त्यो सँगसँगै नेपाल रेडक्रस सोसाइटी जो चाहिँ विपद यो प्रतिकार्यमा सबैभन्दा अग्रणी संस्थाको रूपमा रहेको छ। यी संस्थाहरूले पनि स्थानीय तहमा एकदमै राम्रो तरिकाले चाहिँ विपद व्यवस्थापनमा अग्रणी भूमिका खेलिरहेका छन्। तर अब यो सँगसँगै हाम्रो प्रदेश स्तरमा रहेका जुन चाहिँ हाम्रा संरचनाहरू छन् विपद व्यवस्थापन सम्बन्धी, ती संरचनाहरूले पनि अब चाहिँ अलिकता समन्वयकारी भूमिकामा जान पर्यो होइन। तपाईँको चाहिँ केन्द्रसँग र स्थानीय तहसँग चाहिँ एउटा चाहिँ समन्वयकारी र सहकार्यको वातावरण निर्माण गरिदियो भने चाहिँ त्यसले चाहिँ एकदमै राम्रो वातावरण लिन्छ। र अर्को कुरा भनेको अब तपाईँको चाहिँ केन्द्र स्तरमा हेर्ने हो भने केन्द्र स्तरमा गृह मन्त्रालय अन्तर्गत जुन किसिमको चाहिँ तपाईँको चाहिँ विपद व्यवस्थापनलाई हेर्ने एउटा शाखा छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ होइन। हो, यो प्राधिकरणदेखि लिएर शाखादेखि लिएर हाम्रो चाहिँ उहाँहरूलाई पनि एकदमै चाहिँ अधिकार सम्पन्न तरिकाले अगाडि लग्न पर्यो भन्ने कुरा पनि विशेष जोडका साथ म उठाउन चाहन्छु।
अब तपाईँले जुन उल्लेख गर्नुभयो नि सरकारी तथा गैर सरकारी ढङ्गबाट चाहिँ नेपालमा चाहिँ विपद व्यवस्थापन कार्य गर्नको लागि स्थापित सङ्गठनहरू पर्याप्त रहेका छन् भन्ने तपाईँले अहिले भनेको कुराले पनि पुष्टि गर्यो। तर जुन सङ्गठनात्मक रूपमा संरचनाहरू रहेका छन् देशैभरि यति धेरै संरचनाहरू रहँदाखेरि पनि आम नागरिक चाहिँ विपद व्यवस्थापनको बारेमा बेखबर हुनु र ती सङ्घ संस्थाहरूले चाहिँ विपद हुनु पूर्वको जुन तपाईँले पूर्व नै हुने जुन सचेतनाका कार्यक्रमहरू अथवा पूर्वाभ्यासका कार्यक्रमहरू भन्नु भने यो चाहिँ कहीँ पनि भएको पाइँदैन। यस्तो चाहिँ किन भइरहेको छ?
अब यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ। एक त मैले अघि नै प्रश्न पारेँ, विपदबारेको बुझाइ भनेको केवल प्रतिकार्य खोज तथा उद्धार राहतमा मात्र भन्ने किसिमको सीमितता रह्यो, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ एउटा त त्यो बुझाइ।
यसलाई त चेन्ज गर्न सकिएला नि।
अब केही कुराहरू चाहिँ अभ्यासका रूपमा भएका छन्, जस्तै हामीले चाहिँ पूर्व सूचना प्रणाली जुन चाहिँ तपाईँको अहिले विपद पोर्टल मार्फत विभिन्न जानकारी दिने कुराहरू होइन, जुन चाहिँ हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अगाडि बढाइरहेको पनि छ है। अनि तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ मौसम बुलेटिन भनेर बेला बेला तपाईँको चाहिँ मौसम बुलेटिनका खबरहरू तपाईँको फ्लड एलर्ट भनेर तपाईँको चाहिँ मोबाइलमा पनि आइरहन्छन्। त्यो भनेको हाम्रो जल तथा मौसम विभागले एकदमै राम्रो तरिकाले अगाडि बढाएको पनि छ। तर यो जनता स्तरसम्म, समुदाय स्तरसम्म जो प्रभावित हुने चाहिँ तपाईँको चाहिँ क्षेत्रसम्म चाहिँ नपुगिरहेको अवस्था चाहिँ हो। त्यहाँसम्म चाहिँ उहाँहरूलाई चाहिँ त्यो बारेमा सचेतना हुन आवश्यक छ सबैभन्दा पहिलो कुरा त होइन। उहाँहरूको स्थानीय तवरले उहाँहरूले बुझ्न पर्यो, त्यो कुरालाई आत्मसात गर्न सक्ने अवस्था रहन पर्यो। अर्को कुरा त्यो सँगसँगै उहाँहरूलाई पनि त्यसमा समावेश गराउनु पर्यो होइन। अनि त्यसपछि हामीले अब अहिले त हामी विपदको बेलाको अवस्थामा छौँ। यो अवस्थामा पनि हामीले उहाँहरूको चाहिँ खासमा उहाँहरूको चाहिँ जीवधनको सुरक्षामा, जीवधन जुन चाहिँ उहाँहरूको क्षति हुने विभिन्न किसिमका क्षतिहरू छन्, त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने स्वारमा चाहिँ अग्र मोर्चामा खटिएका हाम्रा जति पनि सुरक्षाकर्मी, सुरक्षा निकायदेखि लिएर मानवीय कार्यकर्ताहरू छन्, विभिन्न किसिमका तपाईँको चाहिँ विकास साझेदार संस्थाहरू पनि छन्, उहाँहरूले पनि यो अवस्था एकीकृत तरिकाले चाहिँ जानुपर्ने हो होइन। त्यो एकीकृत तरिकाले, एकीकृत तवरले, समन्वयकारी तवरले गयो भने चाहिँ उहाँहरूलाई त्यो राहत महसुस पनि हुन्छ र विपदको अवस्थामा उहाँहरूले सुसूचित हुने मौका पनि, अवसर पनि प्राप्त हुन्छ जस्तो लाग्छ।
अब थोरै प्रसङ्ग बदलौँ। तपाईँ त विपद व्यवस्थापनसँगै विकासलाई पनि अङ्गीकार गर्नुहुन्छ, हेर्दै आउनु भएको छ, यो क्षेत्रमा चाहिँ अध्ययन अध्यापन सबै गराउनुहुन्छ। अब उपत्यकालाई नै जोडौँ। राजधानी उपत्यकामा चाहिँ 2 घन्टा निरन्तर पानी पर्यो भने बाहिर निस्कन नसक्ने अथवा कतिपय सडकमा चाहिँ सवारी साधन गुड्न नसक्ने गरेर पानी जम्छ, उसमा खोला नालाहरू बढेर चाहिँ बाढी आउने, त्यो क्षेत्रका नागरिकहरू प्रभावित हुने जस्ता घटनाहरू हामीले देख्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ। खासमा काठमाडौँ उपत्यकामा हुने यो क्रियाकलापलाई विपद व्यवस्थापनसँग जोड्न सकिन्छ?
एकदमै यो एकदमै अहिलेको यो सिनेरियोलाई सरले कभर गर्नुभयो, धेरै राम्रो कुरा उठान पनि गर्नुभयो। यो हाम्रो अहिले हामी मनसुनजन्य विपदको अवस्थामा छौँ। मनसुनजन्य विपद भनेर हामीले बाढी, पहिरो, चट्याङका स्थितिहरू हेर्छौँ। बाढी सँगसँगै डुबानको सबैभन्दा ठुलो समस्या काठमाडौँमा लगायत काठमाडौँ लगायत सहरीकरणको उन्मुखमा रहेका सहरहरूमा देखिन्छ होइन। यो हुनुका पछाडि पनि हाम्रा धेरै कारणहरू छन्। यसमध्ये सबैभन्दा ठुलो कारण त अव्यवस्थित सहरीकरण नै हो। जुन किसिमले हामीलाई हाम्रो सहर, एक त यो काठमाडौँ सहरको तपाईँलाई इक्जाम्पल, अरू सहरहरूको पनि हामीले अध्ययन गर्दाखेरि के पाउँछौँ भन्दाखेरि चाहिँ यो सहर आफसे आफ तरिकाले समयअनुसार बन्दै आएको सहर हो, कुनै पनि किसिमको योजनाबद्ध तरिकाले बनेको सहर चाहिँ होइन। त्यो नभइसकेपछि के हुन्छ भन्दाखेरि अव्यवस्थित बसोबास, होइन। अनि हामीले अर्को कुरा के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीसँग भएका जुन नदीहरू, हाम्रा प्राकृतिक नदीहरू छन्, त्यो नदीहरूलाई पनि हामीले उहाँहरूको त्यो नदीको चाहिँ जुन किसिमको एउटा बाटो हो त्यो बहाव क्षेत्रलाई पनि हामीले अतिक्रमण गर्दै गर्दै एउटा क्यानलको रूपमा परिवर्तन गर्दैछौँ। त्यो भनेको त नदीलाई हामीले मासेको हो नि त, होइन। हामीलाई अनि यो किसिमको परिस्थितिमा त्यसपछि हाम्रो अर्को एउटा महत्त्वपूर्ण कारण के पनि छ भन्दाखेरि हाम्रो ढल व्यवस्थापन, काठमाडौँको ढल व्यवस्थापन तपाईँले हेर्नुभयो भने यो अब अहिले बर्खाको बेला पनि त्यही ढलमा चाहिँ तपाईँको चाहिँ बर्खाको पानी पनि जाने र हाम्रा चाहिँ मानवजन्य ढलहरू पनि त्यसैमा रहने भनिसकेपछि त यसले चाहिँ त्यो किसिमको चाहिँ अवस्था छ। अनि हामीसँग अर्को कुरा हेर्ने हो भने काठमाडौँको परिप्रेक्ष्यमा हामी कङ्क्रिट सहर भइसक्यौँ, कहीँ पनि पानीको चाहिँ तपाईँको चाहिँ रिचार्ज हुने कहीँ पनि तपाईँले चाहिँ देख्नुहुन्न, होइन। तपाईँको चाहिँ पहिला पो अब तपाईँको चाहिँ सानसाना पोखरीहरू, ढुङ्गे धाराहरू हुन्थे जहाँ चाहिँ पानी रिचार्ज हुने किसिमको हुन्थ्यो र त्यो पानी जमिनले सोस्थ्यो र त्यसले चाहिँ तपाईँको चाहिँ यो डुबानलाई चाहिँ केही न केही चाहिँ न्यूनीकरण गर्थ्यो, तर त्यो किसिमको स्थिति पनि छैन। अनि यी विविध यावत कारणहरूले चाहिँ काठमाडौँलाई चाहिँ अझ धेरै चाहिँ समस्यामा पारेको हो। हाम्रो चाहिँ 2 घन्टा 3 घन्टा हुने बित्तिकै पुरै डुबान भएर हामी चाहिँ समस्यामा परिरहेका छौँ। यिनै कारण हुन्, मानवजन्य कारणहरू हुन्, जुन कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। तपाईँलाई उदाहरणको रूपमा भन्नुपर्दाखेरि हामीले कम्तीमा पनि तपाईँको अधिकार सम्पन्न बागमती संरक्षण भनेर के एउटा समिति पनि छ नि, होइन। अब त्यसले चाहिँ 20 मिटर वरपर हाम्रो विष्णुमती, बागमतीदेखि लिएर अन्य नदीहरूको पनि तपाईँको चाहिँ 20 मिटर वरपरको क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्ने भन्ने किसिमको छ। अब अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ फेरि पनि के गर्दैछौँ भन्दाखेरि चाहिँ भलै एउटा वातावरण मैत्री विकास भन्दा पनि हामी त्यहाँ फेरि पनि तपाईँको भौतिक विकासका कुराहरू गर्दैछौँ, होइन। तपाईँको चाहिँ कङ्क्रिट टाइपका चाहिँ संरचनाहरू बनाउँदैछौँ। त्यसले झन् चाहिँ त्यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ झन् साँघुरो बनाउँदै लगेको छ र डुबानलाई अझ बढाउँदै लगेको मान्न सकिन्छ।
अब यो जुन तपाईँले भन्नुभयो काठमाडौँ उपत्यका चाहिँ कङ्क्रिट सहरको रूपमा चाहिँ विकास हुँदैछ, यसले चाहिँ अहिले हामीले बिहोरिरहेको मनसुनजन्य विपदसँगै अन्य कस्ता विपदहरू निम्त्याउन सक्छ?
अब यसमा चाहिँ एउटा त मनसुनजन्य विपदमा काठमाडौँको सहरमा, काठमाडौँको परिप्रेक्ष्यमा हामीले भोगिआएको कुरा भनेको यो डुबान लगायतको समस्या धेरै ठुलो समस्या हो, होइन। अनि चाहिँ अकस्मात आउने जुन किसिमको बाढीको स्थिति छ, बेलामा बाढी आएर हाम्रो चाहिँ काठमाडौँलाई चाहिँ जलमग्न बनाएको स्थिति पनि छ। अब यसले चाहिँ तपाईँको अर्को स्थिति के पनि ल्याउँछ जस्तो लाग्छ भन्दाखेरि मलाई विपदपछि अस्ति पनि हामीले देख्यौँ, विपद पश्चात विपद जुन किसिमको डुबान रह्यो त्यो डुबानले खोला छेउका जुन अब सुकुम्बासी, साँच्चीकै सुकुम्बासीहरू जो चाहिँ तपाईँको चाहिँ एकदमै निम्न गरिब, होइन, त्यो किसिमका सुकुम्बासीहरूको चाहिँ बिचल्ली बनाएको अवस्था रह्यो, होइन। उहाँहरूको चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ आफ्नो जीविकोपार्जनकै अवस्थामा पनि एकदमै ठुलो असर पार्यो। त्यो कुरा त छँदैछ। त्यो सँगसँगै अब ठ्याक्कै यो असार साउनपछि चाहिँ तपाईँको चाहिँ महामारीको स्थिति पनि आउन सक्छ, होइन। तपाईँको चाहिँ हामीले अब हैजा, अब विभिन्न किसिमका यो डेङ्गु यस्ता किसिमका कुराहरू पनि यो महामारीको रूपमा चाहिँ स्वास्थ्यजन्य विपदका रूपमा चाहिँ अगाडि आउन सक्छ।
अब यो जुन उपत्यकामा भइरहेको विपदजन्य क्रियाकलापहरू छन्, यसको न्यूनीकरणको लागि चाहिँ के गर्नु पर्ला?
अब यसमा चाहिँ उपत्यका लगायत जति पनि हामी सहरहरूको परिकल्पना गर्दैछौँ, सहरहरू बढ्दै गएका छन्, सबैभन्दा महत्त्वपूर्ण कुरा जोड्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जोखिम संवेदनशील तपाईँको चाहिँ जोखिम संवेदनशील भूमि व्यवस्थापन हुन पर्यो कि हाम्रो भू उपयोग जुन किसिमले हामीले भू उपयोग गर्दैछौँ यो भू उपयोग एकदमै तपाईँको चाहिँ आर्टिफिसियल भयो, मान्छेले आफ्नो मन एकदम मनमौजी तरिकाले भयो कि यो कुरालाई हामीले सकेसम्म न्यूनीकरण गर्नुपर्छ है। तपाईँको चाहिँ नभए चाहिँ हामी चाहिँ त्यो कहीँ पनि हाम्रा संरचनाहरू बाँकी रहँदैनन्, हामीले ल्याएका बनाएका संरचनाहरूले नै भोलि विपदको अवस्था ल्याइदिन सक्छ।
त्यही भएर विपद जोखिम संवेदनशील भू उपयोग नीतिहरूलाई चाहिँ संरक्षण गर्ने, अलि वातावरण मैत्री विकासमा जोड दिनु पर्यो होइन। हामीले चाहिँ अलि सहरी वृक्षारोपणमा जोड दिने होइन, अनि प्राकृतिक हाम्रा नदीहरू, हाम्रा नदीनालाहरू जति पनि छन् उहाँ नदीनालाहरूको एरियाहरूलाई चाहिँ जति सक्दो त्यही स्थितिमा रहन दिने होइन। त्यो क्षेत्रमा पनि अलिकता बायो इन्जिनियरिङका कुराहरूलाई चाहिँ जोड दिने, प्रकृति मैत्री चाहिँ तपाईँको चाहिँ न्यूनीकरणका उपायहरूलाई जोड दिने, त्यस्तो कुरामा चाहिँ हामीले जोड दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ यो अवस्थालाई चाहिँ केही न केही न्यूनीकरण गर्न सकियोस्।
अब अघि हामीले उल्लेख गऱ्यौँ नेपालमा पर्याप्त विपद व्यवस्थापन सम्बन्धी नीतिहरू पर्याप्त रहेका छन् भनेर हामीले उल्लेख गऱ्यौँ। तर अहिले फेरि हामी केमा गयौँ भने हामीले मानव सिर्जित क्रियाकलापका कारण नै प्राकृतिक विपदका घटनाहरू बढिरहेका छन् भनेर हामीले अहिले उल्लेख गऱ्यौँ। यसमा त हामी नीतिगत रूपमा अगाडि रहिरहँदा अथवा नीतिगत रूपमा हामीले व्यवस्थापन गरिरहँदाखेरि पनि मानवीय रूपमा अथवा कार्यान्वयनको चरणबाट चाहिँ यो विपद व्यवस्थापन जोखिम न्यूनीकरणको लागि त काम भएको पाइएन नि है।
अब यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो चाहिँ कार्यान्वयनको पक्ष एकदमै फितलो रह्यो कि हामी चाहिँ कार्यान्वयनको पक्षमा कहीँ न कहीँ चुकिरहेका छौँ। हाम्रो त्यो कार्यान्वयन फिल्ड लेभलमा, फिल्ड स्तरमा विपद व्यवस्थापनको क्षेत्रमा कार्यान्वयन हुन सकिरहेको छैन।
यसमा चाहिँ दोषी को त?
अब यसमा दोषी सरकारको तर्फबाट सरकारले कार्यान्वयन गर्ने कुराहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ र समुदायको तर्फबाट समुदायले पनि विपदको बुझाइको दायरा चाहिँ फराकिलो बनाउनुपर्छ जस्तो लाग्छ।
त्यो त फेरि हामी यो नेपालमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले आम नागरिकलाई चाहिँ विपद व्यवस्थापन अथवा विपद जोखिमको विषयमा बुझाउन नसकेको भएर आम नागरिक यो प्रति व्यवस्था गरिरहेका पनि त हुन सक्छन् नि।
अब यसमा आम नागरिकहरूलाई सबैभन्दा आम नागरिकको अवस्थालाई हामीले चाहिँ बुझ्न सक्नुपर्छ। उहाँहरूलाई सचेतना गराउनेदेखि लिएर उहाँहरूलाई सुरक्षित गर्ने चाहिँ राज्यको सरकारको दायित्व हो र राज्य र सरकारका संयन्त्रहरू पनि त्यस किसिमले चाहिँ अगाडि बढ्नुपर्छ र विकासका साझेदार संस्थाहरू पनि त्यो किसिमले राज्य र सरकारमा सहयोगी हातहरू भएर अगाडि बढ्नुपर्छ। र यो विषम परिस्थितिमा हाम्रो पहिलो प्राथमिकता भनेको नै आम नागरिकको विपद प्रभावित समुदायको जीवधनको सुरक्षा गर्नु र उहाँहरूलाई पर्ने विपदले ल्याउने विभिन्न किसिमको आर्थिक सामाजिक क्षतिलाई चाहिँ सकेसम्म न्यूनीकरण गर्नु। यसमा आम समुदायको कुनै पनि दोष रहन्न। उहाँहरूलाई चाहिँ सचेतना गराउने र उहाँहरूलाई सकेसम्म सुरक्षित गर्ने चाहिँ दायित्व पूर्णतया राज्यको, सरकारको र सम्बन्धित सरकारहरूलाई निकायको हो भन्न चाहन्छु।
अब तपाईँ लामो समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा काम गरिरहनु भएको छ र यो सिलसिलामा देशका विभिन्न क्षेत्रमा पनि पुग्नुभयो। अब तपाईँले नेपालको भौगोलिक अवस्था हेर्दाखेरि चाहिँ विपद व्यवस्थापनका विभिन्न आयामहरूबाट सबैभन्दा जोखिममा रहेका क्षेत्रहरू चाहिँ कुन कुन हुन्?
अब विपद व्यवस्थापनको विपदको यो जोखिमको क्षेत्रलाई अध्ययन विश्लेषण गर्दाखेरि के पाइन्छ भन्दाखेरि चाहिँ अहिले पनि तपाईँले तथ्याङ्क अनुसार अहिलेको करेन्ट सिनेरियोलाई हेर्नुभयो भने तपाईँको चाहिँ बाढीभन्दा पहिरोका घटनाहरूले क्षति पुर्याइरहेको अवस्था छ होइन। विपदको सामना हामीले गरिरहेका छौँ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो भर्खरै मात्र हामीले ठुलो भूकम्पको 2072 सालको भूकम्पको सामना गऱ्यौँ। त्यसपछि अहिले पश्चिममा लगातार भूकम्प गइरहेको छ। यसले हाम्रो अहिलेको यो जुन भू बनोट छ त्यो भौगर्भिक अवस्थालाई पनि खलबल पुर्याएको छ र त्यसले चाहिँ अनि अहिले चाहिँ जलवायु परिवर्तनको मुख्य कारणले गर्दाखेरि चाहिँ अत्याधिक वर्षा हुने पनि भएको छ र यो दुइटैको संयोजनले के भएको छ भन्दाखेरि चाहिँ पहिरो र त्यसपछि चाहिँ जलवायु परिवर्तनले चाहिँ नियमित हाम्रा बग्ने नदीहरूको पनि बहाव धेरै भएर चाहिँ तराई क्षेत्रमा बाढी ल्याइरहेको अवस्था छ। अध्ययन विश्लेषणले के देखाउँछ भन्दाखेरि चाहिँ पहिरोका उच्च जोखिममा रहेका क्षेत्रहरू भनेर हाम्रो चाहिँ पहाडी क्षेत्रलाई चाहिँ एकदमै विशेष रूपमा हेर्नुपर्ने र त्यो पनि अझ पश्चिमका क्षेत्रहरू चाहिँ अझ धेरै चाहिँ तपाईँको जोखिमका क्षेत्रहरूमा रहेका छन् र भर्खरै भूकम्पले थिलो थिलो पारेको क्षेत्रहरू पनि जोखिमका क्षेत्रमा रहेका छन्। तराईको क्षेत्रमा हेर्ने हो भने तपाईँले चाहिँ जुन किसिमको हाम्रो यो संरचनाहरू चाहिँ रहेका छन्, जस्तै अझ हेर्ने हो भने चाहिँ जहाँ चाहिँ यो बाँधहरू होइन, तपाईँको चाहिँ बाँधहरू बनेका छन्, महाकाली बाँध, टनकपुर बाँधदेखि लिएर तपाईँको चाहिँ यतातिरको कोशी ब्यारेजका यस्ता बाँधहरू रहेका क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ डुबान र बाढीको चपेटामा रहेका क्षेत्र हुन्। भनिसकेपछि हामी चाहिँ जोखिमका दृष्टिकोणले, विपदका दृष्टिकोणले सबै क्षेत्र नै हाम्रो लगभग तथ्याङ्कले त के देखाउँछ भन्दाखेरि 80% मान्छेहरू, 80% आम नागरिक जनताहरू चाहिँ कुनै न कुनै किसिमको विपदबाट हुने जोखिमको अवस्थामा छन् भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाएको अवस्था छ।
अब अन्त्यमा नेपालमा बस्ने 80% नागरिक विपदजन्य जोखिमको अवस्थामा रहिरहँदा उनीहरू चाहिँ विपदजन्य जोखिमबाट हुने क्षतिबाट न्यूनीकरण गर्न अथवा विशेष गरेर जीव ज्यानकै सुरक्षाको लागि चाहिँ के गर्नुपर्छ, अन्त्यमा के भन्नुहुन्छ?
म एकदमै यो अहिलेको जल्दो बल्दो विषयमा र जुन विषम परिस्थितिमा हामीले यो छलफल गरिरहेका छौँ, सबैभन्दा पहिले त ती आम नागरिकहरू जसले चाहिँ आफ्नो चाहिँ यो विभिन्न विपदजन्य मनसुनजन्य विपदले आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँलाई एकदमै उहाँको चाहिँ दिवंगत आत्माको चाहिँ शान्तिको कामना पनि गर्दछु। अर्को भनेको चाहिँ जुन विपद प्रभावित समुदायहरू हुनुहुन्छ, उहाँ विपद प्रभावित समुदायहरू पनि अहिलेको यो परिस्थितिमा आफै नै एकदमै सचेत भएर पहिलो रेस्पोन्डर, पहिलो प्रतिकार्य कार्यकर्ता भनेको समुदाय स्तरकै कार्यकर्ताहरू हुनुहुन्छ। समुदाय स्तरका कार्यकर्ताहरू, स्वयंसेवकहरू होइन, उहाँहरू चाहिँ विभिन्न किसिमका स्वयंसेवकहरू पनि परिचालन भएर उहाँहरूले सकेसम्म आफ्नो सुरक्षित समुदायतिर लाग्नुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै सचेत हुने सँगसँगै अन्य सरकारवाला निकायहरू जति पनि हुनुहुन्छ, अग्रपङ्क्तिमा खटिनुभएका हाम्रा सुरक्षाकर्मीदेखि लिएर प्रतिकार्यमा खटिनुभएका मानवीय कार्यकर्तादेखि लिएर जम्मै सरकारका संयन्त्रहरूले पनि चुस्त दुरुस्त रूपमा, प्रभावकारी रूपमा, समयमा नै तदारुकताका साथ कुनै पनि ढिलो नगरिकन ती प्रभावित समुदाय र आम नागरिकको जीवधनको सुरक्षा चाहिँ गर्नुपर्छ। र यसमा सबैले चाहिँ संयमित भएर, सचेत भएर, सजग भएर, विपदलाई बुझेर, आफूले पनि बुझेर र अरूलाई पनि बुझाएर चाहिँ अघि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। हस्।
यो मनसुनजन्य विपदबाट नेपालले भोगिरहेको यो विषम परिस्थितिमा आएर यो महत्त्वपूर्ण छलफलमा सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो परिस्थितिमा चाहिँ तपाईँले जुन किसिमको एकदमै विषयमा चाहिँ उठान गरिदिनु भएको छ, यसले सरकारवाला निकाय लगायत सम्बन्धित समुदायलाई पनि केही सचेतना होस् भन्ने अभिप्राय छ। यसको लागि पनि तपाईँ लगायत सम्पूर्ण युनिटलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, पछिल्लो समय विपदजन्य जोखिम जो चाहिँ मनसुनजन्य घटनाबाट नेपालमा 108 जनाको मृत्यु भइसकेको भनेर एउटा तथ्याङ्कले देखाइरहेको छ। यो मनसुनजन्य विपद चाहिँ अझै केही समय लम्बिने भनेर हामीले विभिन्न तथ्याङ्कहरूबाट जानकारी पाएका छौँ। यसबाट बच्नको लागि तपाईँहरू पनि विपदजन्य जोखिमबाट न्यूनीकरणको लागि र यसबाट बच्नको लागि विभिन्न उपायहरू अवलम्बन गर्नुहोला र विपदजन्य घटना भएको अवस्थामा उद्धारमा पनि तपाईँहरू लाग्नुहोला भन्ने एउटा सन्देश दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।